कसले पिट्यो मेरो छोरीलाई आज?
सबैजना माया गरेर पिटेर, सासूले कति धेरै हामीले माया गरेर पिटेर।
यो सुभश्रीले पनि धेरै माया गर्नुभयो, फेरि पिट्नु पनि भयो?
अँ।
ए बर्बाद भएछ। छोरीलाई खाजा के बनाउने हो? My God. जिन्दगी एक्लै जन्मेको हो, एक्लै पनि खुसी हुन सिक्नुपर्छ। तपाईँहरू पनि जिन्दगीमा एक्लै भयो भनेर हार खानु हुँदैन, म जस्तो इन्जोय गर्नुपर्छ। सो स्ट्रङ ममको ट्याग त्यत्तिकै दिनु भएको छैन कसले भन्दा मलाई बहिनीहरूले। I feel so happy. म 5000ले महिनाभरि पुऱ्याउन पनि सक्छु, 5 लाख दियो भने 2 हप्तामा सकाउन पनि सक्छु। त्यो मेरो एक्सपिरियन्स बोलिरहेको छ है।
यसमा पानी हाल्दैछु।
पानी हाल्न पर्दैन, तिम्रो ब्लू बोतलमा खाऊ। छिटो आऊ यहाँ। त्यसो भए खान्न। मम्मीलाई ल्याऊ बाबा, ल्याऊ यहाँ ल्याऊ त कानमा लगाउने। ल अब हराइस होइन, यस्तो त छ। कसले फोन गर्यो? बहतले। हेर त बहत बिष्टलाई पिटमै साथीहरू। अघि मैले हेलो हेलो भनेर कतिचोटि भन्दा नभने म पनि त्यस्तै गर्छु पख्नै। कट्टु लाएर को जान्छ बाबा स्कुल?
म।
यता हेरेर भनिदेऊ त।
म जान्छु।
ल मैले छेकिरहेको छु तँलाई, देखाउ। वान सरप्राइज हुनु है। अब मेरो साथी, मेरो सहारा, मेरो हेल्पर, मेरो बहिनी, अहिलेको कति समयसम्म हो थाहा छैन, तर यहाँ छे है। चिनेको त थुप्रै भइसक्यो नानी, 1 वर्ष भइसक्यो। मेरो छोरी एकदम गुड फ्रेन्ड हुन्छ भन्ने लाग्छ क्या। अहिले पनि म मेरो छोरीको वरिपरि हुँदाखेरि मलाई एकदमै खुसी मिल्छ क्या, एकदम खुसी मिल्छ। छोरी अहिले सानो बनाऊ न, यस्तो खुसी मिल्छ नि त्यो। मेरो बेस्ट फ्रेन्ड, फ्रेन्ड जो हस्बेन्ड, श्रीमान कोहीसँग पनि मिल्दैन क्या मलाई, खै किन किन। तर छोरी सानो बनाएछ त, छोरी साथमा हुँदा चाहिँ एकदमै त्यो मेरो साथी आयो, मेरो हस्बेन्ड आयो, मेरो फ्यामिली आयो फिल हुन्छ कि एकदमै। Hi guys, welcome back. Hi guys, welcome back to Mega Kiss YouTube च्यानलमा। आज छोरीले हेर्नु त, यहाँ आउ त, यो नाना छोड्ने यता देखाउ न, यता आऊ न मम्मूसँग। यो नाना छोड्नै नमानेर हेर्नु त, यहाँ अगाडि हिजो लाएर दाग लगाइसक्यो, यत्तिकै जाने कट्टु लाएर केटा मान्छे जस्तो। हाई गाइस भनिदेऊ तिमी।
Hi guys.
म स्कुल जाँदैछु भन।
म स्कुल जाँदैछु।
स्कुल गएर आएर के गर्नुहुन्छ? यहाँ आएर भन न, त्यहाँ टाउको मात्रै देख्यो। यहाँ आएर स्कुल गएर आएर के गर्ने अरे छोरीले? स्कुल गएर के गर्ने अरे भनिदेऊ त राम्ररी।
मम्मीले ललिपप ल्याउँछ, के के ल्याउँछ मम्मीले।
स्कुल गएर आएपछि है सरप्राइज दिन्छ नि मम्मीले है। अनि स्कुल जाँदा रुनुहुन्छ नि भनिदेऊ त। ल ल, रुनुहुन्न, त्यो त्यहाँ राख। स्कुलमा फेरि म्यामले साथीहरू लगिदिनुहुन्छ।
ब्यागमा हाल्नु।
हाल्ने होइन, त्यहाँ राख राख। ल ल, फेरि साथीहरूले ब्यागबाट लगिदिनुहुन्छ अनि के खेल्ने? नै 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 ल। कानमा लगाउने कुरा देखाउ कहाँ छ? ल्याउ मम्मीलाई ल्याउ बाबा, ल्याउ यहाँ ल्याउ त कानमा लगाउने। ल अब हराइस होइन, यस्तो त छ। ल हेर्नु त, यस्तो कट्टु लाएर को जान्छ स्कुल? कट्टु लाएर को जान्छ बाबा स्कुल?
म।
यता हेरेर भनिदेऊ त।
म जान्छु।
लड्यो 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 लड्यो, यता आऊ, यता आऊ, यता आऊ न। हँ? छोरीहरू पुऱ्याएपछि चाहिँ फाइनली साग लिएर आएँ। यो कति, यो के को साग हो? के को साग हो नानी यो? तिमी दिन्छौ? फापर हो यो? फापर हो? हो? खोइ के को साग हो, तर अस्ति मलाई हिने सरले ल्याएर खुवाएको थिएँ, त्यही भएर मैले यो साग लिएर आएँ। यो कति भन्नु न, 50 रुपियाँको साग हो, दुईजनालाई पनि पुग्दैन यो पकाउँदाखेरि होइन। अनि यो सिमी चाहिँ कति रुपियाँको भन्नु न, म देखाउँछु ल। 60 रुपियाँको सिमी, अलिकति दुई चार पाँचवटा त्यहाँ छ हेर्नु, 60 रुपियाँको सिमी यो चाहिँ। काठमाडौँमा के गरी बाँच्ने, बाँच्न सिक्नु पर्ने रहेछ। म बस अब कसरी हुन्छ बाँच्नु त पर्यो साथीहरू, होइन? बाँच्न सिक्नुभन्दा पनि हेर्नु, नभएपछि चल्छ, गुन्द्रुक र आटो ढिँडो पनि खाइन्छ, भएपछि हो खाने। तर म त जस्तो ठाउँमा पनि बाँच्न सक्छु। फेरि म 5000ले महिनाभरि पुऱ्याउन पनि सक्छु, 5 लाख दियो भने 2 हप्तामा सकाउन पनि सक्छु। त्यो मेरो एक्सपिरियन्स बोलिरहेछ है। सो जस्तो ठाउँमा पनि एडजस्ट गर्न सक्छु भन्ने एक्सपिरियन्स मेरो, तर गर्नुपर्ने हुन्छ त्यो चाहिँ। साथीहरू, ध्यान ट्याडान, तपाईँहरूको लागि सरप्राइज छ। मेघाको नयाँ साथी बहिनी हेर्नलाई रेडी हुनु है।
कस्तो?
ध्यान, मैले छेकिरहेको छु तँलाई, देखाऊ। वान सरप्राइज हुनु है। अब मेरो साथी, मेरो सहारा, मेरो हेल्पर, मेरो बहिनी अहिलेको कति समयसम्म हो थाहा छैन, तर यहाँ छे है। चिनेको त थुप्रै भइसक्यो नानी, 1 वर्ष भइसक्यो?
बढी भयो नि।
1 वर्ष बढी भयो है।
बढी भइसक्यो।
अनि हेर्न रेडी हुनु। ढ्यान ढ्यान। नमस्ते भन।
नमस्ते गाइज।
नमस्ते गाइस रे। ऊ चाहिँ एकदमै मिल्ने, पहिल्यैदेखि बोलचाल भइरहेको थियो, आउँथ्यो पनि होइन। तर ऊ चाहिँ अब म हेल्प गर्छु दिदीलाई, दिदीसँग, दिदीलाई मैले सकेको, मैले गरेसम्म भनेर मसँग आएको छ। हेरौँ कसरी हेल्प गर्दो रहेछ, मेघा दिदीको बानी बेहोरामा टिक्न सक्दो रहेछ कि रहेनछ, त्यो पनि हेर्दै जाऊँ न है।
दिदी एक्लै पनि हुनुहुन्छ नि त, अहिले त एक्लै हुनुहुन्छ, अनि यसो आयो भने साथी हुन्छ नि त अलिअलि भए होइन। एक्लै हुनु म नि एक्लै छु, त्यही भएर त।
म पनि एक्लै छु भन्नु पर्यो नि। दिदीलाई नि साथी भयो, म नि साथी भयो, होइन?
दुईजना उस्तै उस्तै पऱ्यो फेरि, होइन?
बानी बेहोरा पनि सिमिलर के फेरि मिल्ने। म चाहिँ कसैलाई पनि ऊ गरेर बोल्दिनँ, माया गरेर बोल्ने बानी छ। अब बहिनी, मेरो चाहिँ बहिनी। ल, अहिले चाहिँ चिया पकाउन, पहिला सलिना हुँदा दिदीले कति चिया खाएको भनेर हैरान हुन्थे, अहिले त कम फेरि
चिया हो नि त। म आएपछि अनि चिया चिया, म आएपछि चिया। सुन भेटाएँ, मैले सुन भेटाएँ।
आफै पकाउन चाहिँ अल्छी लाग्ने। कसले फोन गर्यो? बखतले। हेर त, बखत बिष्टलाई पिटम है साथीहरू। अघि मैले हेलो हेलो भनेर कतिचोटि भन्दा नभने म पनि त्यस्तै गर्छु पख्न है। कसम बिहानदेखि छोरी स्कुल गएदेखि एकछिन बसेको भए मरिजाउँ। दसैँपछि घर सफा गरेर फेरि हाम्रो फेरि खेतबारी छ नि त यहाँनिर, अनि ऊ आउँछ कि मुसाहरू पनि आउँछ है, त्यसैले पनि यस्तो फोहोर गरिदिन्छ सबै। धन्न लुगा चाहिँ काटेको छैन अहिलेसम्म। 4 बज्न लागिसक्यो यार। छोरीलाई खाजा के बनाउने हो? My God, पहिला छोरी ल्याएर खाजा दिनु पर्यो। यस्तो रस जिन्दगी छ नि मेरो, एक्लै एक्लै रस जिन्दगी, तर बेटर जिन्दगी। कसम मेरो घरमा मैले ठाउँमा नराख्ने भनेको मेरो पैसाको ब्याग हो क्या। अब कहाँ राखेँ हेर्नु न, किन अघि भर्खर मिलाएको गएको छु, कहाँ राखेको? ठाउँमै राखेको हुन्छु कि राख्न चाहिँ। कति हैरान हुन्छु नि। पैसाको ब्यागै हरायो क्या, अब कहाँ खोज्ने? मेरोमा यस्तै हुन्छ नि दिमाग, दिमाग डिक्कीमा पनि छैन होला। हेर्नु न, यो ब्याग खोज्न मलाई सजिलो भएको छ, तर यो ब्याग खोज्न मलाई 15 मिनट लाग्यो क्या। अब यस्तरी भिर्यो चिटिक्क, सजिलो, मोबाइल पैसा सबै। So let's go to bring छोरी हो। छोरी, आज तिम्रो फर्स्ट डे स्कुलको कस्तो भयो छोरी?
राम्रो भएछ।
राम्रो भयो? सबैले माया गर्यो कि?
सबैले माया गरेर पिटे सबले सरे अनि गेछ।
कसले पिट्यो मेरो छोरीलाई आज?
सबैजना माया गरेर पिटेर, सरले कति धेरै हामीले माया गरेर पिटेर।
यो सुभश्रीले पनि धेरै माया गर्नुभयो, फेरि पिट्नु पनि भयो?
अँ।
ए, बर्बाद भएछ नि। ल हिँड ल। खाजा के खाने रे छोरी, भनिदेऊ त आज।
French fries.
Breakfast?
French fries.
French fries हो? फ्रेन्च फ्राइज न फ्राइड राइस चाहिँ बनाउँछु हस्। ल, आजको हाम्रो खाजा के हो रे बाबा, भनिदेऊ त।
French fries.
Fried rice.
French fries हो।
फ्रेन्च फ्राइज आलु रहेनछ कि बाबु, अहिले बेलुका लिन जानुपर्छ। एक्लै कता कता भ्याम आलु रहेनछ। अहिले म फ्राइड राइस बनाउँछु, पछि फ्रेन्च फ्राइज बनाउँछु। छोरी, मलाई त्यो देऊ न, मम्मी स्पाइसी खान्छु। My baby, you are so cute. Why are you so cute, my baby?
Chocolate गरेर चक्लेट।
हिजोको एउटा कहानी के, घिउ सकेको थियो नि त छोरीको, अनि हामी नलिकन आएछौँ कि त्यो बहिनी र म, अनि यस्तै मम्मी घिउ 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 रे स्कुटरमा। उसको खानेकुरा चाहिँ कस्तो याद भएको कि मेरो छोरीलाई, सम्झाएको है तिमीले हिजो मलाई मम्मू घिउ घिउ भने कि नै?
घिउ पायो भनेर मैले।
उसको घिउ कति सम्झाएको मम्मूलाई।
के
रे?
अनि
को हो? अनि मम्मू लिन आएँ त स्कुलमा, को लिन आउनु पर्यो स्कुलमा तिमीलाई? पख त, पहिला अन्डा बन्न देऊ न यहाँ, हेर त यो डढ्यो। धेरै तेलमा हाल्यो भने चाहिँ यस्तो हुन्छ क्या भुजी, धेरै तेल हाल्यो भने चाहिँ फुल्लिन्छ। छोरी के पु गर्ने भनेको, खाऊ न ल, खोइ त खाएको। हेत्तेरी, के गर्न लाग्यो तिमी त्यहाँ?
यसमा?
अँ।
यसमा पानी हाल्दैछु।
पानी हाल्न पर्दैन, तिम्रो ब्लू बोतलमा खाऊ, छिटो आऊ यहाँ। त्यसो भए खान्न, धेरै घुर्की नलाऊ है अहिले, छिटो आऊ, छिटो छिटो। तिम्रो बोतल तिम्रो भनेको होइन त तिमीले त, त्यहाँ बसेर खाऊ ल छिटो, म अन्डा हालिदिन्छु ममा छिटो। सबै खान सक्छौ? सबै खान सक्छौ कि नै?
खान्छ।
दुईवटा अन्डा त खाइन्छ।
सबै अन्डा होइन।
सबै मम्मी खान्छु अहिले, तिमीले नखाएपछि ल खाऊ। मेरो चोलीको काजल रेडी भयो। कुकुम्बर काट्नु ल्याउ, म फुफू गरिदिन्छु। खै कच्चो भएछ मम्मी चाख। यम्मी।
मलाई पनि खाइदेऊ त।
तिमीलाई पनि खुवाइदिने? ल आगर यता। सुतेर सुतेर त कहाँ हुन्छ त?
नाकमा परे फुकेर कस्तो?
नाकमा पऱ्यो मम्मीको?
है।
तातो भयो गर्दा। My turn, म पनि एक खाने।
तिमी त अन्डा खाने हो।
अन्डा खाने हो मम्मीले। छोरीले अन्डा खाने कि नै?
खाने हो।
कति खाने? थोरै खाने कि धेरै खाने भन्देऊ त।
धेरै।
ल हेर मम्मीले खुवाएको कति मिठो हुन्छ ल उता। एकचोटि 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 मम्मीले खुवाएको कति मिठो हुन्छ। वाउ साथीहरू देख्नुभयो कति मिठो भयो नि मम्मीले खुवाएको। ओ ओ ओ ओ, यहाँ त यस्तो छ भाँड भैलो, के गर्नु है, के गर्नु है तिमीलाई, गर्ने के पिटन। मम्माको लागि चाहिँ as usual 2 PM spicy noodles. Guys, you like it? तपाईँहरूको कसलाई मनपर्छ? म्याक्सिमम् 99%लाई मनपर्छ होला। एन्ड then eggs guys, अन्डा and the spicy. Now it's mommy's turn. जिन्दगी एक्लै जन्मेको हो, एक्लै पनि खुसी हुन सिक्नुपर्छ। तपाईँहरू पनि जिन्दगीमा एक्लै भयो भनेर हार खानु हुँदैन, म जस्तो इन्जोय गर्नुपर्छ। सो स्ट्रङ ममको ट्याग त्यत्तिकै दिनुभएको छैन, कसले भन्दा मलाई उनीहरूले। I feel so happy. म मान्छेहरूसँग भन्दा बढी एक्लै नै खुसी हुन्छु तर।
मलाई कोही चाहिँदैन। मेरो छोरी अलि ठुलो भयो भने मेरो छोरी will be the friend for me, I know that. हामी आमा छोरी हिस्ट्रीमा नाम लेखाउँछ मिलेर एकअर्कासँग। मलाई लाग्छ मेरो छोरी एकदम गुड फ्रेन्ड हुन्छ भन्ने लाग्छ क्या। अहिले पनि म मेरो छोरीको वरिपरि हुँदाखेरि मलाई एकदमै खुसी मिल्छ क्या, एकदम खुसी मिल्छ। छोरी अहिले सानो बनाऊ न, यस्तो खुसी मिल्छ नि त्यो। मेरो बेस्ट फ्रेन्ड, जो हस्बेन्ड, श्रीमान कोहीसँग पनि मिल्दैन क्या मलाई, खै किन किन। तर छोरी सानो बनाएछ त, छोरी साथमा हुँदा चाहिँ एकदमै त्यो मेरो साथी आयो, मेरो हस्बेन्ड आयो, मेरो फ्यामिली आयो फिल हुन्छ कि एकदमै। Yummy. Yummy भयो। ओके गाइस, यति भन्दै सबैजनालाई love you all, bye bye. Super. Do not forget to subscribe my YouTube channel. Bye bye.